ल सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, नमस्कार है साथीहरू है। ल साथीहरू सन्चै हुनुहुन्छ सबैजना? ल आज हामी सङ्गठित संस्था प्री टेस्ट फोर्थ र फाइभ लेभलको feedback, daily live and feedback सेसनमा छौँ, सेट सिक्समा। साथीहरूले जुनसुकै जीके पढ्ने साथीहरूको लागि सिलेबसमा जीके छ, त्यसले साथीहरूले अनौट धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला भन्दै अगाडि बढौँ है त। ल अगाडि बढौँ। अब एक नम्बर प्रश्नमा हेर्नु त, विश्वको भूगोल र महादेश सम्बन्धी दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। आईमा दक्षिण अमेरिका महादेशमा अवस्थित एन्डिज पर्वतमाला विश्वको, हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो पर्वतमाला हो भनेको छ। हेर्नुहोस् है। ल एक नम्बरमा ठुलो पर्वतमाला सबैभन्दा लामो हिमशृङ्खला, हेर्नु त, सबैभन्दा लामो हिमशृङ्खला हो भनेको छ। दुईमा उत्तर अमेरिका र एसिया महादेशलाई पानामा नहरले छुट्याएको छ भनेको छ। अर्को यो हेर्नुहोस् है, एसिया महादेशलाई पानामा नहरले छुट्याएको छ भनेको छ। नमस्कार है। ल अब हेर्नुहोस् त, अफ्रिका महादेशको सबैभन्दा अग्लो हिमाल माउन्ट किलिमन्जारो हो भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल एकदम सन्चै भन्नुभयो है त। ल यसको एन्सर भन्नुभयो साथीहरूले एबिसिडी अनुसार है। ल साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नु पर्यो है त। ल अगाडि बढौँ। यसमा हेर्नु त, दक्षिण अमेरिका महादेशमा अवस्थित एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो हिमशृङ्खला हो भनेको छ। यो ठिक छ। यो 7200 लामो भनेको 7200 है किलोमिटर चाहिँ लामो छ साथीहरू। यो कुरो विचार गरौँ, 7200 किलोमिटर लामो छ। एन्डिज दक्षिण अमेरिकाको सबैभन्दा ठुलो के त विश्वको सबैभन्दा लामो पर्वतमाला हो। उत्तर अमेरिका र हेर्नुहोस् त, उत्तर अमेरिका र यो चाहिँ इन्टु छ। उत्तर अमेरिका भनेको हेर्नुहोस् त, उत्तर अमेरिका र हेर्नुहोस् है, र के त एसिया भनेको, एसियाको भनेको है एक उत्तर अमेरिका र यो भनेको बेरिङ सागर हो, बेरिङ है, बेरिङ हो। तर यहाँ पानामा भनेको छ, यो पानामा नहर चाहिँ के को हो त साथीहरू? उत्तर अमेरिका, उत्तर अमेरिका, अमेरिका, उत्तर अमेरिका र है साथीहरू यो उत्तर अमेरिका र यो दक्षिण अमेरिकाको है साथीहरू, दक्षिण के त अमेरिकाको हो, दक्षिण अमेरिकाको है साथीहरू। यो पानामा नहर चाहिँ दक्षिण अमेरिकाको हो। खासमा यहाँ एसियाको भनेको छ, एसिया र उत्तर अमेरिका भन्यो भने बेरिङ हो। अब साथीहरूले यो गलत भइहाल्यो। अफ्रिका महादेशको सबैभन्दा अग्लो हिमाल माउन्ट किलिमन्जारो हो भनेको छ, यो ठिक छ, यो राइट छ। माउन्ट किलिमन्जारोको हाइट कति छ साथीहरू अफ्रिका महादेशमा? 58, हेर्नुहोस् है, 58, 5895, 5895 मिटर छ यसको उचाइ भनेको। अब हामीलाई यति उचाइ छ साथीहरू। अब के रहेछ त हेर्नुहोस् त, करेक्ट अप्सन के रहेछ? आईको ठिक आइआई भनेपछि option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ, अप्सन सी भन्ने साथीहरूको एक एन्सर मिलेको छ। अरू साथीहरूले करेक्सन गर्नुहोला है त, अरू साथीहरूले करेक्सन गर्नुहोला। ल साथीहरूको कमेन्ट हेरिरहेको छु है मैले, यहाँ पढाइ सेवाको ग्रुप मार्फत साथीहरूको कमेन्ट म हेरिरहेको छु, साथीहरूले कमेन्ट गर्नुहोला। अब सेकेन्ड नम्बर प्रश्नतिर अगाडि बढौँ। भौगोलिक विभाजन अनुसार नेपालको हेर्नु त सप्तगण्डकी नदीको प्रणालीको सबैभन्दा लामो नदी कुन हो भनेको छ। एमा कालीगण्डकी, बीमा मर्स्याङ्दी, सीमा सेती, डीमा बुढी गण्डकी भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको कमेन्ट गर्नुहोला साथीहरूले है। एबिसिडी अनुसार साथीहरूले यसको कमेन्ट गर्नुहोस् त के हुन्छ। सुशीला अधिकारीजीले डी भन्नुभयो है। अरू साथीहरूले ल, अरू साथीहरूले पनि कमेन्ट गर्नु पर्यो है त। ल अरू साथीहरूले चाँडोभन्दा चाँडो सेयर गर्नु पर्यो, धेरै ग्रुपहरूमा सेयर गर्नु पर्यो है साथीहरू भन्दै। अब हेर्नुहोस् त, यो अनुसार नेपालको सप्तगण्डकी हेर्नु त, सप्तगण्डकी, गण्डकी है, गण्डकी, सप्तगण्डकी नदीको है नदी भनेको हामीलाई के हो त साथीहरू? यो यसको सहायक नदी जान्नु पर्यो, सहायक के त नदी जान्नु पर्यो। एउटा पूर्वदेखि पश्चिम जान्नु पर्यो, एउटा पूर्वदेखि के त साथीहरू पश्चिमको क्रम जान्नु पर्यो, पश्चिमको क्रम जान्नु पर्यो साथीहरू है। पूर्वदेखि पश्चिमको क्रम एउटा सहायक नदी। अब यसको हेर्नुहोस् त, सबैभन्दा ठुलो भनेको त हामीलाई के त लामो नदी भनेको कालीगण्डकी हो, अप्सन एमा छँदैछ। पहिलो कालीगण्डकी हो, यो हामीलाई थाहा छँदैछ कालीगण्डकी। अर्को के हो त दोस्रोमा मर्स्याङ्दी, दोस्रो भन्यो भने मर्स्याङ्दी हो साथीहरू। Option A is the correct answer. अब सहायक नदी भन्यो भने हामीले के कण्ठ गर्ने भन्दा अब सहायक नदी भनेको काबुसे, हेर्नुहोस् त काबुसे, काबुसे, काबुसे ममासेका, ममासेका भनेर याद गर्ने। काबुसे ममासेका भनेको कालीगण्डकी, यो बुढी गण्डकी, सेती, सेती गण्डकी है, मर्स्याङ्दी, मादी। हेर्नुहोस् है, मर्स्याङ्दी पछि मादी, मादी पछि फेरि के आयो साथीहरू? यहाँ से आयो, से आएपछि फेरि के आयो? अर्को का आयो। अब साथीहरूले अर्को पूर्वदेखि पश्चिमसम्म भनिदिउँ त, बुढी गण्डकी पनि आयो लास्टमा, यो बुढी गण्डकी आयो, सेती गण्डकी पनि आइसक्यो, पछाडिको सेती गण्डकी, अगाडिको सेती। अब अगाडिको हेर्नुहोस् त, अब माथि पनि आइसक्यो यसमा है। अब पूर्वदेखि पश्चिम भन्यो भने के राख्नु पर्यो भने साथीहरूले त्रिबुद्ध, त्रिबुद्ध है ममा सेका, सेका है, त्रिबुद्ध ममा सेका, ममा सेका भन्ने। यसमा चाहिँ अलिकति चेन्ज गरौँ है, थोरै माथिको अलिकति साथीहरू यो बिग्रियो। यसलाई चाहिँ काबुसे, यसमा ममा सेका चाहिँ यसमा आयो, यसमा चाहिँ काबुसे, ल काबुसे, काबुसे मादी आयो, त्यसपछि मर्स्याङ्दी आयो, माम है, माम दत्री भनेर याद गरौँ, दत्री है, माम दत्री भनेको दरौदी आयो, त्यसपछि त्रिशुली आयो। लास्टमा सबैभन्दा सानो नदी त त्रिशुली हो है। काबुसे माम दत्री भनेर याद गर्ने, काबुसे माम दत्री, दरौदी, मर्स्याङ्दी, दरौदी र त्रिशुली, अगाडि मादी। त्यसपछि हेर्नु त त्रिबुद्ध ममासेका भनेर याद गर्ने पूर्वदेखि पश्चिमसम्म। साथीहरूले ए भन्ने साथीहरूको मिलेको छ, कालीगण्डकी ज अप्सन करेक्ट छ, साथीहरूले यसलाई हेर्नु होला है। ल अगाडि बढौँ। त्यसो भए 3 नम्बर प्रश्नमा नेपालका हिमशृङ्खला र तिनका अवस्थित हिमालहरू बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह आईमा हिमशृङ्खला, बीमा हिमाल भनेको छ। हेर्नु त रोलवालिङ, जुगल, गणेश र धौलागिरी भनेको छ। अर्को जुगल, गौरीशङ्कर एन्ड एङ्ग्रा, अर्को पुर्खा, पुर्खा के त हिमचुली भनेको छ। अलिकति यो डिफ्रेन्ट टाइपको हिमालहरू आयो दुईटा, यसको के त हिमालहरू डिफ्रेन्ट टाइपको आयो। यो डिफ्रेन्ट टाइपको हिमालहरू चाहिँ कस्तो हिमालहरू हो त भन्दा यो याङ्ग्रा भनेको गणेश हिमाल हो, गणेश वान भन्छ यसलाई, गणेश हिमाल हो खासमा यो गणेश वान है, गणेश हिमाल। यो भनेको पुर्खा हिमचुली भनेको धौलागिरी, धौलागिरीमै पर्ने, धौलागिरी हिमशृङ्खला अन्तर्गत पर्ने हो खासमा, यसलाई धौलागिरी नै भनौँ है साथीहरू। अब त्यसो भए रोलवालिङतिर जाउँ, रोलवालिङ गौरीशङ्कर है, हिमशृङ्खला गौरीशङ्करको 1 को 2 भनेको हेर्नुहोस् त, 1 को 2 भनेको यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन भने option B is the correct answer. 1 को 2 है, 1 को 2 जुगलको कहाँ पर्यो साथीहरू? जुगलको जुगलमै पर्यो। गणेशको हेर्नुहोस् त 3 को 3 पर्यो, गणेशको गणेश, यसरी याद गर्ने। धौलागिरीको यो धौलागिरी नै हो। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल विभिन्न साथीहरूले शिक्षक सेवा आयोग, लोकसेवा आयोगका विभिन्न ग्रुपहरूमा साथीहरूले यो पढाइ सेवा मार्फत चलिरहेको फिडब्याक सेसनको के गर्नु पर्यो साथीहरूले? सेयर गर्नु पर्यो है धेरैभन्दा धेरै ग्रुपहरूमा। ल जुन जुनको सिलेबसमा जीके छ त्यो साथीहरूलाई यसले के त जीके इम्प्रुभ गर्नको लागि साथीहरूलाई काम लाग्छ है। अब अगाडि बढौँ त्यसो भए। ल नेपालको इतिहासमा प्रसिद्ध औलो पर्व, औलो पर्व विक्रम सम्वत 1904 मा कुन राजा शासनमा हेर्नु त शासनकालमा भएको थियो? एमा राजा रणबहादुर शाह, बीमा राजा राजेन्द्र विक्रम शाह, सीमा राजा सुरेन्द्र विक्रम शाह अनि डीमा गिरवाण विक्रम शाह भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट एन्सर छुट्याउनु होला है। ल हेर्नुहोस् त, नेपालको औलो पर्व भनेको यो जङ्गबहादुरलाई सिद्ध्याउन रचिएको थियो खासमा राजा राजेन्द्रले जेलबाट मुक्ति भएर है। यो राजा राजेन्द्र भन्ने मान्छेले चाहिँ हेर्नु त, राजा राजेन्द्रले चाहिँ के गरेको थियो? राजेन्द्रले चाहिँ जङ्गबहादुरलाई के त, राजेन्द्रले जङ्गबहादुरलाई के त, जङ्गबहादुरलाई राणालाई के गर्नलाई है, षड्यन्त्र मार्फत के गर्नलाई है, षड्यन्त्र मार्फत के त यसले फौज जुटाई जङ्गबहादुरको विरुद्धमा, जङ्गबहादुर राणाको विरुद्धमा के गरेको थियो? फौज जुटाई के गरेको थियो? उसलाई गरेको थियो है। फौज जुटाएर के गरेको थियो उसलाई?
ल फौज जुटाई आक्रमण गर्ने प्रयास गरेको थियो। त्यो कारणले के गरेको थियो त यो राजा राजेन्द्रले कसको पालामा उसलाई जङ्गबहादुरले कसलाई राजा घोषणा गरेका थिए भन्दा यो सुरेन्द्र विक्रम शाहलाई घोषणा गरेको थिए है। यो सन्की महाराज भनेर चिनिन्छ यसलाई। Option C is the correct answer यसको 4 नम्बरको। यो सुरेन्द्र भनेको सन्की महाराज हो है, उसै राजा राजेन्द्रको छोरा हो क्या है, बुझ्नुभयो? राजा राजेन्द्रको छोरा के त सुरेन्द्र विक्रम शाह 1904मा के त औलो पर्व घटाएको थिए। जङ्गबहादुरको षड्यन्त्र, जङ्गबहादुरलाई मार्ने षड्यन्त्रको बावजुद, आक्रमण गर्ने प्रयासको बावजुद उसले सकेन। त्यो भएर के त उसलाई चाहिँ राजा चाहिँ घोषणा, को थिए राजा भनेर सोध्यो भने है, औलो पर्व हुँदा को थिए राजा भनेर सोध्यो भने राजा सुरेन्द्र विक्रम शाह थिए भनेर हान्ने साथीहरू है। ल यति कुरो पर्सा जिल्लामा भएको थियो। यो औलो पर्व भनेको पर्सा जिल्लामा भएको थियो है साथीहरू, पर्सा जिल्लामा भएको थियो। यति कुरा पनि याद गर्नुहोस् है, पर्सा जिल्लामा भएको थियो। ल अगाडि बढौँ पाँचौँ नम्बर प्रश्नमा। लिच्छवी कालमा राजा र आदेशहरू जारी गर्ने र प्रशासनिक सूचनाहरू प्रवाह गर्ने प्रमुख अधिकारीलाई के भनिन्थ्यो भनेको छ। एमा महासमन्त, बीमा भट्टारक, सीमा दूतक, अर्को महाप्रतिहार भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल भन्नुहोस् त साथीहरू यसको के हुन्छ करेक्ट एन्सर? ल पढाइ सेवा मार्फत साथीहरूको मैले कमेन्ट हेरिरहेको छु है। ल जाजरकोट भन्नुभयो होइन, पर्सा है यसको। ल अस्मीजी पर्सा भेटिन्छ है त जाजरकोट नभएर है। ल अब लिच्छवीकालीन हेर्नु त महासमन्त भनेको के होला साथीहरूले याद गर्नु पर्यो। यो महासमन्त भनेको राजा है, राजालाई भनिन्थ्यो पहिले। अनि यो भट्टारक भनेको के होला साथीहरू? राजाको निजी सचिव भनेको। यो राजाको के त राजाको निजी सचिव, राजाको के त निजी सचिव है, निजी सचिव थियो, सचिव हुन्थ्यो त्यतिखेर सचिव है, राजाको निजी सचिव। अर्को यो हेर्नुहोस् त, अब यो लास्ट दूतक भनेको के हो त? हामीलाई राजाले आदेश वा जारी गर्ने प्रशासक सूचनाहरू प्रवाह गर्ने प्रमुख अधिकारी भनेको दूतक हुन्थ्यो। कहिलेकाहीँ हामीलाई दूत भनेर पनि सोधिन सक्छ, दूत भनेर पनि सोधिन सक्छ साथीहरू, एउटै हो। शाही व्यक्तिहरूको पनि हुन सक्छ है, यसमा शाही घोषणा गर्ने पनि भनिदिन सक्छ कहिलेकाहीँ, शाही घोषणा गर्ने है, घोषणा गर्ने, घोषणा वा निर्णय गर्ने है, निर्णय गर्ने भनिदिन सक्छ साथीहरू, एउटै हो खासमा यो दूतकको। निर्णय गर्ने, प्रचार गर्ने व्यक्ति, प्रचार गर्ने के त व्यक्ति, प्रचार व्यक्ति है, प्रचार गर्ने व्यक्ति भनेर भन्न पनि सकियो, प्रचार गर्ने व्यक्ति। अब यो महाप्रतिहार भनेको के होला साथीहरू? यो राजगद्दी के गर्ने मान्छे त हेर्नुहोस् त, राजगद्दी है, राजगद्दी के गर्ने, राजगद्दी सम्बन्धी काम गर्ने है, सम्बन्धी के त कार्य गर्ने मुख्य के त मुख्य व्यक्ति, मुख्य के त व्यक्ति हो है साथीहरू, व्यक्ति है यो चाहिँ। अब यसको एन्सर के रहेछ साथीहरू? यसको सही एन्सर के रहेछ? अप्सन सी, अप्सन सी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई सुधार गर्नुहोला है। दूत भनिदिन पनि सक्छ कहिले, दूतक भनिदिन पनि सक्छ। यो राणाकालको लिच्छवी कालका राजाहरूको आदेश दिने भनेको छ, लिच्छवी कालको सबै हुन् है साथीहरू, याद गर्नु। Option C is a correct answer. पाँचौँ नम्बर प्रश्नको। छैटौँ नम्बर प्रश्नमा अगाडि बढौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसोबास गर्ने कुल जनसङ्ख्यामा तेस्रो, हेर्नु त, तेस्रो सबैभन्दा बढी प्रतिशत रहेको धार्मिक समूह कुन हो भनेको छ। एमा बौद्ध धर्म, बीमा हेर्नु त किराँती धर्म, अर्को इस्लाम धर्म, अर्को डीमा हिन्दू धर्म। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। र शिक्षक सेवा आयोगको है फेसबुक पेजमा लगायत खरदार, नासु र इन्सपेक्टर असैको पेजहरूमा साथीहरूले यसलाई सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ है। ल भन्दै अगाडि बढौँ। यसको के हुन्छ त साथीहरू हेर्नुहोस् त, एउटा ट्रिकले लाउने, ट्रिक लगाइदिनेपछि ट्याक्कै मिलिहाल्छ। ट्रिक लाउने है, एउटा ट्रिक भनेर याद गर्ने। हेर्नुहोस् त, एउटा ट्रिकमा 78मा बसोबास गर्ने चार प्रमुख, मैले चार प्रमुख मात्रै लेखेँ, चार प्रमुख धर्महरू है, धर्महरू भनेर लेखेँ। चारवटा प्रमुख धर्महरूलाई कसरी याद गर्ने भन्दा साथीहरूले हेर्नु त, हिबौ, हिबौ है, ठुलो हिबौ, हिबौ इकी भनेर, इकी हेर्नुहोस् त, इकी, इकी क्रिप्प, क्रिप्प खाने क्या है, केलाई खाने त हेर्नुहोस् त, हिबौ इकी क्रिप्प भनेर याद गर्ने। अब यो भनेको हिन्दू हो है साथीहरू, हिन्दू, हिन्दू हो यो भनेको, यो भनेको बौद्ध हो है, बौद्ध हो, बौद्ध। त्यसो भए यो इस्लाम है, इस्लाम हो, इस्लाम धर्म। त्यसो भए यो की भनेको किराँत धर्म, किराँत धर्म। यो की भनेको, यो क्री भनेको क्रिस्चियन, क्रिस्चियन धर्म, क्रिस्चियन है। यो प भनेको यो गर्नै परेन है। अब हामीलाई यो कति हो त भन्दाखेरि हेर्नुहोस् त, हिन्दू धर्म कति होला साथीहरू, याद गर्नु पर्यो। हिन्दू धर्म 81 कतिमा जाने, 9मा जाने र टुङ्ग्याउने, 81 9 जना है, 81 कति, 81.9 जना, 81.19 भनौँ न, 19, 81.19। यो बौद्ध भनेको कति हो त साथीहरू, 8.21% है। इस्लाम भनेको कति होला त साथीहरू, यो 5 पोइन्ट है, 5.09% है। त्यसो भए 5.09% यो किराँत भनेको कति होला साथीहरू, 3 पोइन्ट के त 17% हो है साथीहरू। अब यहाँ के भनेको छ, तेस्रो सबैभन्दा बढी प्रतिशत भएको भनेको एउटा दुईटा तिनटा भनेको इस्लाम रहेछ। इस्लाम धर्म is a correct answer, Islam, option C is a correct answer है। ल बट ग्रेट भन्नुभयो, क्लास ग्रेट भन्नुभयो। ल हेर्नुहोस् त, इस्लाम धर्म चाहिँ के रहेछ साथीहरू, हेर्नुहोस् त, यसमा तेस्रो सबैभन्दा बढी प्रतिशत भएको के र 5.09% भनेको इस्लाम धर्मको छ। Option C is a correct answer, option C भन्ने साथीहरूको 6 नम्बरको मिलेको छ है। ल यति कुरो जान्ने। ल अगाडि बढौँ साथीहरू। यो कुरो हेर्नु त, हिबौ इकी क्रिप्प खाने, हिबौ इकी क्रिप्प भनेर याद गरेको छ है साथीहरू। ल अगाडि बढौँ त्यसो भए सातौँ नम्बर प्रश्नमा, नेपालको 16औं आवधिक योजना 2081, 82, 85 र 86 ले योजनाको अन्तिम वर्ष 85 र 86 सम्म मानव विकास सूचाङ्क HDI कति पुर्याउने लक्ष्य राखेको छ भन्दा हेर्नुहोस् त 0.650, अर्को हेर्नुहोस् त अर्को 0.597, अर्कोमा हेर्नुहोस् त 0.635, अर्कोमा डीमा हेर्नु त 0 पोइन्ट कति 77700 भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल साथीहरूले यसको करेक्ट अप्सन के हुन्छ साथीहरूले भन्नुभयो। हेर्नु त 85 86 भनेको छ सम्ममा मानव विकास सूचाङ्क भनेको 0 पोइन्ट हेर्नु त 650 है, यो चाहिँ करेक्ट एन्सर 690 हो खासमा है। यति चाहिँ करेक्ट एन्सर हो साथीहरू। यसको करेक्ट एन्सर अप्सन ए रहेछ है साथीहरू। अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सच्याउनु होला है। ल बुझ्नुभयो साथीहरू। ल पढाइ सेवाले है प्री टेस्टको अनलाइन धमाकेदार अफर सहित ल्याएको छ, साथीहरूले जोइन गर्न सक्नुहुन्छ प्री टेस्टको चौथो तह र पाँचौँ तहमा है। ल यति कुरो बुझ्नु पर्यो। 16.44 भनेको त साथीहरू यो हिन्दूको हो र है, यो त तपाईँले के भन्नुभयो 16.44 50 यो चाहिँ हुनुभयो, यो चाहिँ हो खासमा यो है। ल अब अगाडि बढौँ त्यसो भए। ल लोकसेवा आयोगका विभिन्न शिक्षक सेवा आयोग, लोकसेवाको नासु खरिदार र शाखा अधिकृतको लागि साथीहरूले पढाइ सेवा नै रोज्नु होला है त। हेर्नुहोस् त पढाइ सेवामा एकचोटि हेर्नु पर्यो साथीहरूले, टिचर टिम है, टिचर टिम हेरेर साथीहरूले के गर्नु पर्यो, यो पढाइ सेवाको नम्बर 15 भएको नम्बरमा वाट्सएप एन्ड कल गर्नु पर्यो है त साथीहरू। अब अगाडि बढौँ एकचोटि, 44.19% भन्नुभयो है। ल अगाडि बढौँ त्यसो भए। नेपालको आधुनिक वित्तीय इतिहास अनुसार नेपालमा सर्वप्रथम कागजी नोट निष्कासन कहिले भएको थियो भनेको छ हेर्नु त 2002 असोजको 1 गते, बीमा 2004 कार्तिक 30 गते, विक्रमसम्म 2013 वैशाखको 14 गते, विक्रमसम्म 2005 माघको 10 गते। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल भन्नुहोस् त साथीहरू यसको कति हुन्छ? ल यसको कति होला? ल यसको भन्नुभयो साथीहरू। ल कति होला हेर्नुहोस् त। सर्वप्रथम कागती नोट भनेको 2002 असोजको 1 गते हो है साथीहरू, 2002 असोजको 1 गते। अब यसको राजा को थिए भन्दा हेर्नु त प्रधानमन्त्री प्रम भनेर सोधिन्छ। प्रधानमन्त्री को थिए? जुद्ध शमशेर है, जुद्ध के त शमशेर थिए त्यतिखेर, शमशेर जुद्ध शमशेर थिए प्रधानमन्त्री। राजा को थिए भनेर पनि सोधिन सक्छ एउटा कागती नोटको, त्रिभुवन है, त्रिभुवन है, राजा त्रिभुवन थिए यतिखेर। यो पनि कुरो याद गर्नुपर्छ साथीहरूले। Option A is a correct answer, option A भन्ने साथीहरूको मिलेको छ है। ल अगाडि बढौँ साथीहरू।
ल 9 नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको वर्तमान संविधान र नागरिकता सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। आईमा हेर्नुहोस् त, संविधानको भाग हेर्नुहोस् त, भाग 2 धारा कति, धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। एकदम करेक्ट छ है साथीहरू, यो एकदम करेक्ट छ है। ल विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलालाई हेर्नुहोस् त, महिला नागरिकबाट जन्मेको व्यक्तिले वंशजको नागरिकता पाउँछ, यो चाहिँ गलत छ। यो खासमा के हो भने साथीहरू, यो विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मेको व्यक्तिले वंशज चाहिँ नभई, वंशज नभई के पाउँछ होला साथीहरू? यो वंशज नागरिकता नपाउने भएपछि अङ्गीकृत पाउँछ खासमा, अङ्गीकृत है, अङ्गीकृत के त नागरिकता पाउँछ, नागरिकता है, नागरिकता पाउँछ खासमा है, अङ्गीकृत नागरिकता पाउँछ। यो चाहिँ भनेको के हो भने यदि बाबु के छ भने हेर्नुहोस् त, यदि बाबु के त, यदि बाबु चाहिँ के त, बाबुको नागरिकता के छ भने हेर्नुहोस् त, नागरिकता के छ भने साथीहरू, नागरिकता विदेशी है, विदेशी के त विदेशी नै रहे है, विदेशी नै रहेमा भनेको छ क्या यो खासमा संविधानको रुलमा रहेमा यो अङ्गीकृत नागरिकता पाउँछ, होइन भने बाबु नेपालकै छ भने चाहिँ पाउँदैन है। यो अप्सन के रहेछ, गलत रहेछ। गैर आवश्यक हेर्नु त, नेपाली एनआरएनलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नागरिकता दिएको व्यवस्था छ, यो पनि करेक्ट छ भने हाम्रो के चाहिँ करेक्ट रहेछ, आई र आइआई करेक्ट भनेको option C is the correct answer, option C भन्ने साथीहरूको मिलेको छ है। 9 नम्बरको प्रश्नको अप्सन सी भन्ने साथीहरूको मिलेको छ है। ल बुझ्नुभयो साथीहरू, यदि बाबुको नागरिकता विदेशी नै रहेमा मात्रै पाइयो है, नभए पाइएन। बाबु पनि नेपालमै बसोबास भएको भए त पाइँदै पाएन नि है, त्यति कुरो याद गरौँ। अब 10 नम्बरको प्रश्नमा नेपालको संविधान अनुसार राष्ट्रिय सभामा 59 जना, हेर्नुहोस् त, 59 जना सदस्य मध्ये राष्ट्रपतिबाट मनोनित हुने 3 जना सदस्यहरूको सिफारिस कसले गर्दछ? एमा हेर्नुहोस् त संवैधानिक परिषद, बीमा नेपाल सरकारको मन्त्री परिषद, सीमा हेर्नु त प्रतिनिधि सभाका सभामुख, अर्को डीमा न्याय के त परिषद। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। राष्ट्रिय सभा भनेको कतिमा साथीहरू, धारा कतिमा व्यवस्था छ? धारा 86 मा व्यवस्था छ। 86 को 2 अनुसार है, 86(2 अनुसार यो राष्ट्रिय सभामा हेर्नुहोस् त प्रत्येक उसबाट 8-8 जना अनि प्रदेशबाट 8 जना, 8 जना भनेपछि 8 एक एकवटा प्रदेशबाट जम्मा 56 जना, 56 प्लस 3 जना राष्ट्रपतिले मनोनित गर्छ है। यसको सिफारिस चाहिँ 3 जना राष्ट्रपतिले सिफारिस गर्ने, यो 3 जना चाहिँ कसले मनोनित गर्छ त, सिफारिस गर्छ भनेको छ साथीहरू। यसको चाहिँ नेपाल सरकारको मन्त्री परिषदले सिफारिस गर्छ। Option B is the correct answer, option B भन्ने साथीहरूको मिलेको छ है, अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। 56 जना प्लस 3 जना राष्ट्रपतिले मनोनित गर्ने है, राष्ट्रिय सभामा व्यवस्था गरिएको छ। यसको कार्यकाल, यो राष्ट्रिय सभाको कार्यकाल सोधिन सक्छ। राष्ट्रिय सभाको पदावधि है, सभाको पदावधि भनिदिन सक्छ, पदावधि है, पदावधि भनिदिन सक्छ। यसको पदावधि भनेको 6 वर्ष हो साथीहरू, नझुक्किनु होला है। ल यति कुरो पनि याद गरौँ। ल अगाडि बढौँ, 11 नम्बर प्रश्नमा अगाडि बढौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 8औं र कान्छो सदस्य राष्ट्र अफगानिस्तान कहिले सार्कमा अनौपचारिक रूपमा सामेल भएको थियो? हेर्नु त, सन् 2005 13औं शिखर सम्मेलनमा, सन् 2007 14औं शिखर सम्मेलनमा र 2002 11औं शिखर सम्मेलनमा, डीमा 2014 18औं शिखर सम्मेलनमा। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। यसको करेक्ट एन्सर अप्सन बी 2007 यो 14मा कहाँ भएको थियो त? यो भारतको नयाँ दिल्लीमा है, नयाँ दिल्लीमा सम्पन्न, नयाँ दिल्लीमा है साथीहरू, यो नयाँ दिल्लीमा 14औं शिखर सम्मेलन भएको थियो। 14औं के त, 14औं शिखर सम्मेलन है, शिखर सम्मेलन भएको थियो, सम्मेलन भएको थियो साथीहरू। यसमा चाहिँ के त 2000, हेर्नु त 2007 साल, 2007 साल अप्रिलको है, अप्रिल 3 र के त 4 मा चाहिँ के भएको थियो, यो अनौपचारिक रूपमा के भएको थियो, सार्कको अफगानिस्तान चाहिँ सार्कमा समावेश भएको थियो है। यसको प्रस्ताव चाहिँ नेपालले नै ल्याएको भन्ने छ। अब एकचोटि हेर्नु होला साथीहरूले। अब यति कुरो विचार गरौँ। Option B is a correct answer, 14औं SAARC शिखर सम्मेलन है। ल त्यसो भए 12औंमा जाउँ साथीहरू। संयुक्त राष्ट्र सङ्घ युएन र यसका अङ्गहरूबारे दिएका कथनहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। आईमा हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषद ECOSOC मा 54 सदस्यहरू राष्ट्रहरू रहन्छन्। बीमा हेर्नु त, संयुक्त राष्ट्र सङ्घको आधिकारिक भाषामा अफिसियल ल्याङ्ग्वेज 6वटा छन्, यो करेक्ट छ है। संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय न्यायालयमा ICJ को मुख्यालय स्विजरल्यान्डको द हेगमा छ भनेको राष्ट्रिय आर्थिक सामाजिक परिषदको 54 जना सदस्य हुन्छन्, यो अप्सन ठिक छ। अर्को 6वटा भाषाहरू हुन्छन् यसमा, ठिक छ साथीहरू यो पनि। अब हेर्नुहोस् है, त्यसो भए अर्को हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय न्यायालय यसमा चाहिँ होइन, स्विजरल्यान्डमा होइन, यो स्विजरल्यान्डमा नभइकन कहाँ हो त? नेदरल्यान्डको है, नेदरल्यान्डको the हेगमा छ साथीहरू, द हेगमा छ यसको कार्यालय अन्तर्राष्ट्रिय न्यायालयको भने अप्सन I र आइआई भनेको A option is a correct, option A भन्ने साथीहरूको मिलेको छ है। ल बुझ्नुभयो साथीहरू, अगाडि बढौँ है। विभिन्न नासु खरिदार लगायत शिक्षक सेवाका ग्रुपहरूमा साथीहरूले सेयर गर्नु पर्यो है त, धेरैभन्दा धेरै। ल अगाडि बढौँ। त्यसो भए 13औं नम्बर प्रश्नमा अगाडि बढौँ। मानव शरीरमा मास्टर ग्ल्यान्ड हेर्नुहोस् त को रूपमा चिनिने पिट्युटरी ग्ल्यान्डबाट कुन मुख्य हर्मोन उत्पादन र स्राव हुन्छ जसले शरीरको शारीरिक वृद्धि र विकासलाई नियन्त्रण गर्दछ? एमा थाइरोक्सिन, अर्को बीमा इन्सुलिन, हेर्नु त, अर्को ग्रोथ हार्मोन भनेको छ, अर्को एडिलाइलिन भनेको छ, एडिलिन भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु होला। हेर्नु त, मास्टर ग्ल्यान्डको काम के होला रूपमा चिनिने पिट्युटरी ग्ल्यान्ड हो है। पिट्युटरी ग्ल्यान्डको मुख्य हर्मोन उत्पादन गर्ने स्राव कुन हो भनेको छ। यो ग्रोथ के त हार्मोन GH gland हो। यो चाहिँ के हुन्छ, यो पिट्युटरी ग्ल्यान्डको कुन हर्मोनले उत्पादन गर्छ भनेको छ, यो ग्रोथ ग्ल्यान्डले उत्पादन गर्छ साथीहरू। Option C is a correct answer, option C भन्ने साथीहरूको मिलेको छ है। अप्सन सी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई अप्सन चेक गर्नुहोला। 13 नम्बर प्रश्नको भण्डारीजीले के त सी भन्नुभयो, सिजुजीले ए भन्नुभयो, सुशीला अधिकारीले ए भन्नुभयो। ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला है। ल भन्दै अगाडि बढौँ। र 14औं नम्बर प्रश्नमा कम्प्युटर नेटवर्किङ र इन्टरनेट प्रविधिमा मानिसले सजिलै बुझ्न सक्ने डेमन नामक नामहरूलाई जस्तै www.example.com हेर्नुहोस् त .com भनेको छ। कम्प्युटरले बुझ्ने आइपी ठेगानामा रूपान्तरण गर्न प्रयोग गरिने प्रणाली DNS को पूर्ण रूप वा फुल फर्म के हो भनेको छ। एमा हेर्नुहोस् त, एमा डिजिटल नेटवर्किङ सर्भर, अर्को डोमेन नेम अफ सिस्टम, अर्को डाटा मिग्रेसन अफ सर्भिस भनेको छ, डाइरेक्ट नेटवर्क अफ सर्किट भनेको छ। एबिसी अनुसार साथीहरूले यसको ल करेक्ट अप्सन चुज गर्नु होला। यसको करेक्ट अप्सन के हुन्छ साथीहरू? त्यो 14औं नम्बर प्रश्नको अप्सन के हुन्छ साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु पर्यो है। DNS को भनेको हेर्नुहोस् त साथीहरू, अप्सन के हुन्छ 14औं नम्बरको प्रश्नको? Domain name of system, domain name of system is a correct answer. DNS को फुल फर्म, DNS को फुल फर्म के हुन्छ साथीहरू? Domain name system. Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल अरू साथीहरूले सच्याउनु होला है त। अप्सन बी अनुश्रेष्ठजी है, अप्सन ए भन्नुभयो है साथीहरूले। 14को option B is a correct answer है। 14को ए भन्ने साथीहरूको बिग्रियो। डिजिटल नेटवर्क सर्भर होइन, डोमेन नेम अफ सिस्टम हो DNS को फुल फर्म है साथीहरू। Option B is a correct. ल बिग्रियो भन्नुभयो भण्डारीजीले, कहाँ बिग्रियो? तपाईँको बिग्रियो है। ल अगाडि बढौँ। भण्डारी ताराजीले भन्नुभयो, अब B is a correct answer, अगाडि बढौँ। ल अब सङ्गठित संस्था प्री टेस्ट विशेष अनलाइन कक्षा साथीहरू पढाइ सेवामा धमाकेदार रूपमा चलिरहेछ। चौथो र पाँचौँ तहको लागि, चौथो तहको लागि 1000 शुल्कमा चलिरहेछ भने पाँचौँ तहको लागि 1500 शुल्क मात्र। यो अफर पहिलो भर्ना हुने 100 जना, 100 जनालाई मात्र यो मान्य हुनेछ साथीहरू। अब साथीहरूले एउटा कक्षाका विशेषताहरू हेर्नुहोस् त, पढाइसम्म नै पढ्न पाइन्छ साथीहरू। अनि के हुन्छ, दैनिक दुई दुईवटा क्लासहरू सञ्चालन हुन्छन्। त्यसपछि हामीलाई के त रेकर्डेड भिडियोहरू पहिले नै पाउनुहुन्छ साथीहरू। अनि परीक्षामुखी शैलीमा कमान्डो कक्षाहरू सञ्चालन हुन्छन् है। ल ल ल आज लेट भयो, ल ठिक छ, अब म पनि अलिकति लेट भयो, त्यसले गर्दा केही पनि भएन साथीहरू, आउँदै गरौँ है, नबिर्स्यौँ है। मुस्कान सहितको सेवा प्रवाह गर्दैछ पढाइ सेवाले भन्दै अगाडि बढौँ। ल हेर्नु त 15 नम्बर, वातावरण, जैविक विविधता र जलवायु परिवर्तन सम्बन्धी दिएका कथनहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यसमा हेर्नु त आई नम्बरमा जैविक विविधता महासन्धि CBD 1992 को ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न पृथ्वी सम्मेलनमा अर्थ समिटमा हस्ताक्षरणका लागि खुल्ला गरिएको थियो डटर भनेको छ। दुईमा हेर्नुहोस् त क्योटो प्रोटोकल मुख्य रूपमा ओजोन तहको विनाशको रोक्ने उद्देश्यले पारित गरिएको अन्तर्राष्ट्रिय सन्धि हो। यो त हुँदै होइन साथीहरू, यो ओजोन तह भनेको त के हो त साथीहरू, यो त हुँदै होइन है। ल अब यसमा हेर्नु त साथीहरू, यो करेक्ट छ है साथीहरू। अब यसको हेर्नु त ओजोन तहको भनेको छ साथीहरू, ओजोन तह भनेको खासमा यो क्योटो प्रोटोकल भनेको हरित गृह हो साथीहरू। हरित के त हरित गृह, हरित गृह के त गृह उत्सर्जन हो, उत्सर्जन हो साथीहरू। यो खासमा यो क्योटो प्रोटोकल भनेको चाहिँ के हो त, यो ओजोन तह भनेको हेर्नु त मोन्टियल के हो त, मोन्टियल प्रोटोकल हो, प्रोटोकल हो साथीहरू यो है। यो ओजोन तह भनेको मोन्टियल प्रोटोकल हो। अब यो क्योटो प्रोटोकल भनेको के त हरित गृह उत्सर्जनको लागि मात्रै हो। त्यसो भए साथीहरू के रहेछ भन्नु त, यसको एन्सर के रहेछ साथीहरू, option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है। 15 नम्बरको बी भन्ने साथीहरूको बिग्रेको छ है। बुझ्नुभयो साथीहरू, option A is the correct answer. ल अप्सन ए भन्ने साथीहरूको मिलेको छ। क्योटो प्रोटोकल भनेको हरित गृहसँग सम्बन्धित होइन र साथीहरू, हिजो अस्ति भनेको यो ओजोन तह भनेको मोन्टियल प्रोटोकलसँग सम्बन्धित हो। Option A is the correct, B चाहिँ हाम्रो के छ, रङ छ है। ल 16 नम्बर प्रश्नतिर अगाडि बढौँ है। पुष्कल गिरीजी के बिबी भन्नुभएको छ है, तपाईँको बिग्रेको छ, हेर्नुहोस् है, सच्याउनुहोस् साथीहरू। ल option A is the correct answer है साथीहरू। ल अगाडि बढौँ। ल क्षेत्रफलका आधारमा दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो देश कुन हो भनेको चाहिँ एमा अर्जेन्टिना, बीमा पेरु, सीमा ब्राजिल, डीमा कोलम्बो। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है साथीहरू। ल यसको करेक्ट अप्सन भन्नु त साथीहरू के हुन्छ? ल हेर्नुहोस् त, यसको करेक्ट अप्सन भनेको ब्राजिल हो। ब्राजिल भनेको यो दुइटै, यो सबैभन्दा ठुलो, सबैभन्दा हेर्नुहोस् त सबैभन्दा के त भन्दा ठुलो पनि भन्छ यसलाई, ठुलो ठुलो केमा त क्षेत्रफलमा र क्षेत्रफल प्लस के त क्षेत्रफल प्लस के त जनसङ्ख्या, जनसङ्ख्या दुइटैमा है, जनसङ्ख्या दुवैमा ठुलो हो, दुवैमा के त ठुलो ठुलो हो है साथीहरू। यो ब्राजिल भनेको चाहिँ है साथीहरूले यति कुरो याद गर्नु पर्यो। यो दक्षिण अमेरिकाको के हो त साथीहरू, सबैभन्दा ठुलो देश भन्यो भने पनि के हो त ब्राजिल हो। यति कुरो विचार गरौँ है। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ। त्यसो भए अगाडि बढौँ। ल 17 नम्बर प्रश्न, प्राचीन नेपालको इतिहासमा 4 वर्ण 36 जातको हेर्नु त को सामाजिक व्यवस्था बसाल्ने राजा को हुन् भनेको छ। एमा मानदेव, बीमा जयस्थिति मल्ल, सीमा प्रताप मल्ल, डीमा रत्न मल्ल। यहाँ पृथ्वीनारायण शाह आएको भए साथीहरू झुकिनुहुन्थ्यो होला है। ल 4 वर्ण भनेको जयस्थिति मल्ल हो खासमा है। Jayasthiti Malla option B is a correct. Jayasthiti Malla न्यायशास्त्रका पिता है भनेर option B is a correct answer. 17 number प्रश्नको अप्सन बी चाहिँ के रहेछ साथीहरू, करेक्ट रहेछ, जयस्थिति मल्ल है। अप्सन सी भन्नुभयो साथीहरूले, प्रताप मल्ल त होइन, 15 भाषाका ज्ञाता प्रताप मल्ल है साथीहरू। यो 15 भाषाका ज्ञाता प्रताप मल्ल, रानी पोखरीको निर्माण प्रताप मल्ल, विष्णु तीर्थ भनेको रानी पोखरीलाई चिनिन्छ है। तलेजु भवानी भन्ने कुरो प्रताप मल्ललाई ट्याक्क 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 याद गर्ने क्या साथीहरूले है। सो 17 नम्बर प्रश्नको option B is a correct answer है साथीहरू। अगाडि बढौँ 18 नम्बर प्रश्नमा, संयुक्त राष्ट्र सङ्घको 6 प्रमुख अङ्गहरूमध्ये हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग कुन हो भनेको छ। एमा आर्थिक तथा सामाजिक परिषद, बीमा जिम्मा जवानी परिषद, डी सीमा अन्तर्राष्ट्रिय न्यायालय, डीमा सचिवालय। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। हेर्नु त, निष्क्रिय अङ्ग यो धेरैचोटि सोधेको प्रश्न, VVI भनेर लेख्नुहोस्, यो धेरैचोटि सोधेको प्रश्न संयुक्त राष्ट्र सङ्घबाट 1994 है साथीहरू, 1994मा सन् 1994 नोभेम्बरमा हेर्नुहोस् त, नोभेम्बरमा यो के भएको थियो त? स्वतन्त्र पलाउबाट के भएको थियो? पलाउ के त स्वतन्त्र हुँदा, स्वतन्त्र है, स्वतन्त्र भएपछि के भएको थियो? निष्क्रिय, स्थगित भएर, स्थगन भएर निष्क्रिय भएको हो खासमा। यो पलाउ स्वतन्त्र भएपछि साथीहरू यो के त? यो अप्सन बी भनेको जिम्मा जवानी परिषद चाहिँ के भएको त साथीहरू? स्थगन भएको है। पलाउ स्वतन्त्र भएपछि चाहिँ के भएको त? यो 1994मा जिम्मा जवानी परिषद चाहिँ स्थगन भएको, त्यही भएर के त यसलाई निष्क्रिय अङ्गका रूपमा लिइन्छ है साथीहरू। त्यो कुरो option B is the correct answer, option B भन्ने साथीहरूको मिलेको छ है। ल अगाडि बढौँ त्यसो भए 19 नम्बर प्रश्नमा मानव शरीरमा भिटामिन B12 को कमीले गर्दा कुन स्वास्थ्य समस्या वा रोग देखिन्छ? एमा रतन्दो, बीमा रक्त अल्पता, सीमा स्कर्भी, डीमा रिकेटस। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु पर्यो है। ल 19औं नम्बर प्रश्नमा साथीहरूले करेक्ट अप्सन चुज गर्नु त भनौँ। ल ल ल यसको हेर्नु त, रतन्दो भनेको के होला साथीहरू? भिटामिन ए को कमीले, यो भिटामिन के त भिटामिन ए को कमीले लाग्छ, यो भिटामिन ए को कमीले लाग्छ। यो रक्त अल्पता भनेको के हो त साथीहरू? हेमोग्लोबिनको कमीले, आरबिसी को हुने भनेको यो B12 को कमीले हुन्छ। Option B is the correct answer. यो हेमोग्लोबिनको कमीले स्वास्थ्यमा समस्या हुन्छ खासमा। Option B is the correct answer हो है। हेमोग्लोबिन राता रक्तकोषहरूको कमीले गर्दाखेरि रक्त अल्पता लाग्छ। स्कर्भी भनेको यो भिटामिन सी को है, स्कर्भी भनेको भिटामिन के त साथीहरू? भिटामिन सी को कमीले लाग्छ। यो भिटामिन सी। रिकेटस भनेको भिटामिन डी है, भिटामिन डी को कमीले लाग्छ। भिटामिन के त डी को कमीले लाग्छ साथीहरू। यति कुरो पनि याद गर्नुहोस्। यो रक्त अल्पता भनेको राता रक्तकोषहरूको कमी र हेमोग्लोबिन रगतको मात्रा कमी भयो भने आउने हो खासमा है, बुझ्नुभयो? रक्त अल्पता भने option B is the correct answer. अब 20औं नम्बर प्रश्नमा अगाडि बढौँ है। कम्प्युटर प्रविधिमा कुनै पनि कम्प्युटर वा नेटवर्कको भौतिक वा तार्किक संरचना बनावटलाई के भनिन्छ? हेर्नु त, एमा नेटवर्क टोपोलोजी भनिन्छ। हेर्नु त, अर्को डाटा प्रोटोकल, अर्को सीमा सर्भर आर्किटेक्चर, अर्को सीमा सिस्टम प्लान विथ भनेर भनिन्छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल भन्नु त साथीहरू, 20औं नम्बर प्रश्नको अप्सन के हुन्छ ABCD अनुसार है? ल भन्नु त साथीहरू। ल हेर्नुहोस् त, यसको नेटवर्क टोपोलोजी भनिन्छ है साथीहरू, यो नेटवर्क टोपोलोजी हो। Option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ है साथीहरू। ल साथीहरूलाई हाम्रो फिडब्याक कस्तो लागिरहेछ, साथीहरूलाई पढाइ सेवाले लिएको यो फिडब्याक कस्तो लागेको छ, प्रतिक्रिया सहित राख्नुहोला है। ल साथीहरूलाई विभिन्न शिक्षक सेवा लोकसेवाको ग्रुपहरूमा साथीहरूले सेयर गरेर यसलाई के त सुरक्षित साथ राख्न सक्नुहुन्छ। र साथीहरूले प्री टेस्ट अन्तर्गत चौथो र पाँचौँ तहको अनलाइन कक्षा पढाइ सेवामा धमाधम रूपमा धमाकेदार रूपमा चलिरहेछ। साथीहरूले दिनमा दुई दुईवटा क्लासको दरले चलिरहेछ। साथीहरू जोइन गर्न सक्नुहुन्छ। 15 भएको नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला है। ल 20औं नम्बर प्रश्नको अप्सन ए is correct है। अप्सन ए भन्ने साथीहरूको मिलेको छ। ल अरू साथीहरूले सच्याउनु होला। र साथीहरूले उत्कृष्ट यो आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने साथीहरूले अल्टिमेट आइक्यू बुक चाहिँ लिन सक्नुहुन्छ है। ल साथीहरू आज यति नै गरौँ होला। सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्दै है। साथीहरूलाई कस्तो लागेको छ एकचोटि प्रतिक्रिया चाहिँ सुनौ। साथीहरूले एकदम राम्रो छ गुरु भन्नुभयो, एकदम एकदम राम्रो छ क्लास भन्नुभयो पुष्पाजीले है। साथीहरूको यस्तै कमेन्टले गर्दाखेरि हामीलाई पनि ऊर्जा एकदम साहस चाहिँ उत्पन्न हुन्छ नि त साथीहरू है। ल साथीहरूको एक कमेन्ट र प्रतिक्रियाले गर्दाखेरि हामीले पनि के त पढाइ सेवा मार्फत यो feedback session daily live feedback session गर्न पाइरहेछौँ है। साथीहरूले कमेन्ट गरेकै भरमा आएको है साथीहरू। ल राम्रो भन्नुभयो है। ल ल फेरि अझै राम्रो गर्ने प्रयत्नसहित आजलाई छुटौँ साथीहरू, भोलि भेटौँला है। ल छुटौँ है त, सम्पूर्ण साथीहरूलाई नमस्कार है त।